नमस्कार, आज हामी Tool and Time Engineering Kerala कम्पनीका प्रतिनिधि हृदय राज गौतमसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ नेपालमा रहेका विभिन्न स्थानमा घण्टाघरमा रहेका घडीका बेचार व्यवस्थापक हुनुहुन्छ र मर्मत सम्भार उहाँहरूको अन्तर्गत नै पर्छ। यसै विषयलाई सेरफेर लिएर उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। म Hridayraj Gautam, Tool and Time Company engineering company केरलाको नेपाल प्रतिनिधि हो। वास्तवमा यहाँ घडीहरू यहाँ मात्रै होइन, दुनियाँमा जहाँ पनि रहर वा लहरले बनाउँछन्, जसलाई मेन्टेनेन्स गर्नलाई लगानी जुन गर्नुपर्ने हुन्छ त्यो सित्तैमा गएको जस्तो, त्यहाँबाट केही रिटर्न नआएको जस्तो फिल हुने भएकोले कतिपय ठाउँमा घडीहरू अल्पत्र रहेका छन्। जस्तो सुर्खेतको घडी अहिले बन्द छ, राजविराजको नेताजी चौकमा रहेको घडी बन्द छ। किन बन्द भयो भन्दाखेरि त्यहाँ इन्कम जेनेरेट नहुने भएकोले टुल एन्ड टाइम इन्जिनियरिङ कम्पनीका इन्जिनियर जोस एन्टोनी र मैले मिलेर एउटा सर्वे गऱ्यौँ र त्यो सर्वेबाट के निकाल्यौँ भने यसबाट इन्कम जेनेरेटिङ गरिदिने हो भने त वास्तवमा यसलाई मेन्टेनेन्स गर्न सकिन्छ। त्यस हिसाबले हामीले के गर्न खोज्यौँ भने चाइम जुन भन्छ हामीले अलार्म जसलाई भन्ने गरेका छौँ, त्यो अलार्मको ट्वाङ ट्वाङको ठाउँमा यदि इन्कम जेनेरेटिङ गर्नलाई सर्ट विज्ञापनहरू दिने हो भने त्यो घण्टाघरले आफ्नो मेन्टेनेन्सको लागि आय जेनेरेट गर्ने थियो भन्ने हिसाबले गर्यो र त्यही टेक्नोलोजी अन्तर्गत हामीले पहिलोचोटि वीरगन्जमा, सम्भवतः संसारको पहिलोचोटि नै हुनुपर्छ इन्कम जेनेरेटिङ गर्ने घण्टाघर जो वीरगन्जमा अवस्थित छ, जसलाई हामीले टेक्निकल सपोर्ट गरिरहेका छौँ।
तपाईँले इन्जिनियरिङ सिक्नुभन्दा के गर्दै हुनुहुन्थ्यो?
हामी वास्तवमा यो कम्पनीको रिप्रेजेन्टेटिभ हो, टेक्निसियन ह्यान्ड्सहरू हामीसँग छ। वास्तवमा म सुरुमा पत्रकारिता, राजनीति गर्दै बजार व्यवस्थापकीय काममा लागेको छु र अहिले उत्पादनमुखी व्यवसाय एउटा सानो चलाइरहेको छु। केमिकलको व्यवसाय मैले गर्ने गरेको छु।
यो कम्पनी चलाउनुभन्दा पत्रकारिता पेसा किन छोड्नुभयो?
पत्रकारिता पेसामा वास्तवमा भन्ने हो भने पहिले हामीले जुन बेला पत्रकारिता सुरु गरेको थियौँ त्यो बेलामा गोरखापत्र मात्रै एउटा थियो, रेडियो नेपाल, नेपाल टेलिभिजन दैनिक मिडियाको रूपमा आउँथ्यो, बाँकी अरू मिसन पत्रकारिताको रूपमा अगाडि बढेका थिए। दृष्टि, देशान्तर, होइन, नेपाल, छलफल, यी पत्रिकाहरू थिए जो साप्ताहिक रूपमा आउँथे र मिसनमा जो लागेका थिए, यानि कि प्रजातन्त्र ल्याउने मिसनमा, उहाँहरूलाई मोफसलबाट समाचार सङ्कलन गर्नको लागि सङ्कलकको रूपमा, प्रतिनिधिको रूपमा हामी हिँड्थ्यौँ। तर त्यो बेलामा के हुन्थ्यो भने इन्कम जेनेरेटिङ हुँदैन थियो। विज्ञापनबाट खाऊ भन्ने किसिमको कुरो हुन्थ्यो, विज्ञापनबाट हामीलाई पनि पाला, तिमीहरू पनि पाल्यौ भन्ने हिसाबको कुरोहरू आउँथ्यो र कतिपय साथीहरू बार्गेनिङ गरेर वा अन्य किसिमले एउटा चाहिँ आश्रित भएर बस्नुहुन्थ्यो। त्यो आश्रित भएर बस्न मलाई मन लागेन, एउटा कुरो त त्यो। दोस्रो कुरो के भन्दाखेरि हाम्रो जो मातृ संस्था हो महासङ्घ, पत्रकार महासङ्घ, पत्रकार महासङ्घले सदस्यता दिने बेलामा उसले चाहिँ पूर्वाग्रह राख्यो र म जस्तो क्रियाशील, तत्कालीन क्रियाशील सदस्य जस्ता केही सदस्यहरूलाई उनीहरूले सदस्यता दिएनन्, सदस्यताबाट वञ्चित गरे र केही नयाँ आएका नव आगन्तुक पत्रकार मित्रहरूलाई सदस्यता दिए। भन्नाले पत्रकार महासङ्घ जो हाम्रो मातृ संस्था छ, जसको आधारमा हामी बस्छौँ, जो हाम्रो छाता सङ्गठन हो, उसले नै एउटा सदस्यता जस्तो जाबो कुरोमा न्याय गर्न सक्दैन भने भोलि आउँदा दिनमा के गर्न सक्ला भन्ने मलाई चाहिँ एउटा ठेस पुग्यो। र एउटा अर्को कुरो के भइदियो भन्दाखेरि एउटा स्रोत, अब हामी सबै ठाउँमा पुग्न सक्दैनौँ, न्युज सङ्कलन गर्ने स्रोतहरू हुन्छन्, एक ठाउँमा मलाई लगेर स्रोतले फसायो र त्यो न्युज मैले करेक्सन गर्नुपर्ने आयो, करेक्सन गर्नुपर्ने भयो। एकजना वृद्ध अधिकृत म कहाँ आएर क्वाँ क्वाँ रुनुभयो। वास्तवमा छानबिन गर्दाखेरि उहाँमाथि अन्याय भएको रहेछ। उहाँले मुखै खोलेर भन्नुभयो, गौतमजी तपाईँलाई मसँग पूर्वाग्रह थियो भने मेरो गर्दनमा छुरी रोपिदिएको भए हुन्थ्यो, तर म जस्तो मान्छेलाई तपाईँले यसरी चाहिँ फसाउने काम गर्नुभयो, यो चाहिँ साह्रै दुखद भयो। यी दुईटा कारण मुख्य छन्। एउटा पत्रकार महासङ्घको गलत नियत, पत्रकार महासङ्घको त नभनौँ, त्यहाँ भएका पदाधिकारीहरूको गलत नियत, आग्रह पूर्वाग्रहका कारणले, र अर्को चाहिँ मिडिया
हजुर।
को स्रोत जुन छ त्यो स्रोतले फसाइदिन सक्ने सम्भावना भएको र इन्कम जेनेरेट गर्नकै लागि जे पनि गर्ने नैतिकता आफूसँग नरहेकोले हैन, एउटा शुद्ध पेसेवर इमान्दारीपूर्वक इन्कम जेनेरेट गरेर उ गर्न सकिन्छ कि भन्दा पत्रकारिता गर्दा गर्दै मैले चाहिँ प्रशिक्षणको काम सुरु गरेँ। टेक्निकल इन्स्टिच्युटमा सिएमए अनमीहरूलाई पढाउने काम गरेँ। पत्रकारिता चलिरहेको थियो। त्यो बेलामा चाहिँ मैले अनिखेरि मार्केटिङको जब जो कसैको अन्डरमा पनि छैन तर एउटा मोरल जब हो, आफूले गरेको कामबाट चाहिँ पारिश्रमिक गरेर चाहिँ आफ्नो परिवार पाल्न सकिन्छ भन्ने हिसाबले लागेर त्यो चाहिँ सुरु गरियो। त्यही सिलसिलामा टुल एन्ड टाइमसँग पनि कन्ट्याक्ट भयो। टुल एन्ड टाइमसँग अब यो लगभग हाम्रो झन्डै झन्डै 25 वर्षको कनेक्सन छ, हामीले त्यो गरिरहेको छौँ। पत्रकारिता नराम्रो होइन, तर के भन्दाखेरि कलम चलाउनेले इमान्दारीपूर्वक कलम चलाइदिने हो भने, तर एउटा कुरो के छ समस्या भने हाम्रो समाजको पनि दोष छ। जस्तो आफूले गलत गरेको उसले हेर्दैन, ए फलानुले मलाई यस्तो लेखिदियो ल पख, जुन दागा धर्ने जुन छ नि पत्रकार मित्रहरूको गर्दनमा दुईटैतिर तरवार छ। वास्तवमा पत्रकारिता जो गर्दै हुनुहुन्छ उहाँहरू सबै खराब नै होइन र सबैले गलत गर्दै हुनुहुन्छ भन्ने होइन। पत्रकार मित्रहरूको गर्दनमा दुईटैतिर तरवार छ। एकातिर घर परिवार पाल्नुपर्ने जिम्मेवारी छ, मिडियाले जो संलग्न मिडिया जसको लागि उहाँले काम गर्दै हुनुहुन्छ त्यसले समयमा पैसा दिँदैन, पारिश्रमिक दिँदैन। अनि अर्कोतिर के भन्दाखेरि समाज यति विकृत छ, उसले आफूलाई हेर्दैन, उसले दागा धरिदिन्छ, पख तैँले मेरो बारेमा लेखिस् भन्दा उसको ज्यान जोखिममा छ, दुईतिरबाट ज्यान जोखिममा छ। एकातिर भोको मर्ने, अर्कोतिर गर्दनमा तरवार चलेर छुरी चलेर मर्नुपर्ने अवस्थालाई मतलब कसरी अब गर्दै हुनुहुन्छ, समानान्तर लैजाँदै हुनुहुन्छ थाहा छैन। अब मैले त के छ भन्दाखेरि झन्डै झन्डै बहुदल आइसके पछाडि पत्रकारिता छोडेँ, किनभने मिसन एउटा पुरा भयो, त्यो मिसन पत्रकारिता थियो, मिसन पत्रकारिता छोडियो। तर के भन्दाखेरि अब वास्तवमा मैले के आग्रह गर्छु भने मिडिया हाउसहरूसँग तपाईँका प्रतिनिधि जो हुनुहुन्छ, जो खटिरहनु भएको छ आफ्नो ज्यानमा जोखिममा हालेर, उनका पनि बालबच्चा छन्, उनको पनि रोजीरोटी छ। मैले त एउटा मान्नुहोस् के भन्दाखेरि रोजीरोटी लिएर म पलायन भएँ, अरू साथीहरू यसै गरी पलायन भएछन् भने समाजलाई ऐना कसले देखाउने? पत्रकार चाहिन्छ, सशक्त पत्रकार चाहिन्छ। जति बोल्ड तपाईँले पारिश्रमिक दिनुहुन्छ त्यति मोरल बुस्टअप भएर ती पत्रकार फिल्डमा खट्न सक्छन् र इमान्दारीपूर्वक काम गर्न सक्छन्।
तपाईँले भनेपछि यो विभेदकारी क्रियाशील पत्रकारलाई सदस्यता महासङ्घले बाट पदाधिकारीहरूले नदिने, राजनीतिकमै होमिने गरेका यी पहिला पनि थिए, अहिले पनि छ।
अहिले पनि छन्, अहिले पनि छन्।
कि त्यही अवस्थाको म भुक्तभोगी पनि हो।
हजुर,
मैले पनि पछिल्लो पटक मैले नपाएको, मलाई पनि अब राजनीतिक चहलपहल हो कि के हो, विभिन्न थरीका नामानर्थ दोष लाएर नदिएको हो।
यसमा एउटा कुरो के छ भन्नुहुन्छ भने तपाईँको घरको जो गार्जियन छ नि, जो अगुवा उही बाटो अगुवा भयो भने पछाडि फलो गर्नेहरूले के गर्छन् त्यो तपाईँको पत्रकार प्रेस युनियन, पत्रकार महासङ्घ, प्रेस चौतारीको दोष होइन, तिनको मातृ संस्था जो छ, तपाईँको को मन्त्री किन बन्ने, को जीएम किन बन्ने, के छ क्राइटेरिया?
त्यही गर्ने हो। तर यो तपाईँको कुरा सुनेर अन्य पत्रकारलाई लाज लाग्छ र लाग्दैन नै होला?
यस्तो छ, पत्रकार भनिसकेपछि सबैलाई एक मुष्ट नमुछिदिनुहोस्।
होइन, तर त उहाँहरूलाई जुन व्यक्तिले
नैतिकवान जो पत्रकार हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि लाज हुन्छ, लाज हुन्छ होइन, होइन।
लाज त नहोला, लाज भएको भए तपाईँको पालामा पनि त विभेद भएको छ, विभेद नहुने थियो।
नैतिकता भएका साथीहरू र आफ्नो मोरल डाउन गरेर बार्गेनिङ गर्ने साथीहरू, दुई किसिमका पत्रकारहरू छन्। जो मोरल बुस्टअप भएका जो साथीहरू छन्, जो नैतिकवान छन्, तिनलाई आज पनि लाज छ, हिजो पनि लाज थियो र भोलि पनि लाज हुनेछ। जो नैतिकता बेचेर घिन लाज शरम सबै पचाएर जो चाहिँ पत्रकारिता नाममै धब्बा छन्, वास्तवमा पत्रकार त होइनन् ती पत्रकार होइनन्, तर पत्रकारको नाममा कलङ्कका रूपमा ती अगाडि बढेका छन्, तिनलाई लाज हुँदैन।
हजुर, ठिकै छ, पत्रकारितालाई अब यसै गर्नुभयो त्यस बेग्लै छ। मैले केही वर्ष पहिला मैले यही भर्खरको संस्था नपाएर मलाई पीडा भएको थियो। मलाई लागेको थियो म एउटा मान्छे त्यस्तो रहेछु भनेर होइन, तपाईँ पनि माथि बितिसकेको छ भने यो चलिआएको परम्परा रहेछ, यसलाई अब त्यही रोकौँ। अब हामी तपाईँ यो कार्यक्रममा छौँ जुन तपाईँ नेपाल अधिराज्यभरिको यो टुल एन्ड टाइम इन्जिनियरिङ केरलाका कम्पनीका तपाईँ प्रतिनिधि हुनुहुन्छ, बजार व्यवस्थापक हुनुहुन्छ। नेपाल अधिराज्यभरि कति स्थानमा यो घण्टाघरको?
घण्टाघरलाई तपाईँले अब काउन्टिङ गर्ने हो भने काठमाडौँमा 3वटा र एउटा फ्लोरल क्लक गरेर 4वटा, त्यस पछाडि पूर्वमा धरान, बन्द अवस्थामै भए पनि घण्टाघर एउटा चाहिँ राजविराज।
हजुर।
त्यस पछाडि अब के छ भन्दाखेरि हाम्रो यहाँ स्थानीय नेतृत्वको असक्षमताको कारणले कलैयाको घण्टाघर बाटोमा जाँदैछ भनेर मैले सुनेको छु। त्यसलाई जोगाउनु पर्छ। वास्तवमा त्यो एउटा चाहिँ लगानी हो, देशको लगानी हो, समाजको लगानी हो। त्यो लगानी यत्तिकै खेर जान दिनु हुँदैन। बरु त्यसलाई एउटा स्ट्याचुको रूपमा अलिकति सार्वजनिक सम्पत्तिलाई जोगाउने नाममा बरु व्यक्तिको 2 मिटर अलिकति बढी जाओस्, त्यो कन्भिन्स गर्नुपर्छ। बरु अलिकति बढी मतलब क्षतिपूर्ति दिएर हुन्छ कि त्यो घण्टाघरलाई जोगाउँ। त्यस पछाडि वीरगन्जको घण्टाघर जो 5 दिन पहिलेसम्म बन्द थियो त्यसलाई हामीले पुनः सञ्चालन गरेका छौँ। त्यस पछाडि तपाईँको अब लास्टमा सुर्खेतको घडी पनि अहिले बन्द अवस्थामा छ। तपाईँको मिडिया मार्फतबाट मैले के आह्वान गर्न चाहन्छु भने पुराना टेक्नोलोजीका घडीहरू जो बिग्रेर थन्केका अवस्थामा छन् ती महँगो पर्न जान्छन्, त्यसलाई नयाँ टेक्नोलोजीले उसको सौन्दर्य, यहाँहरूले जसलाई डायल भन्ने गर्नुभएको छ, हामीले टेक्निकल भाषामा त्यसलाई फेस भन्छौँ, अनुहार नै देखिने हो। त्यो अनुहार विकृत नबनाइकन पुरानो सौन्दर्यलाई कायम गर्दै नयाँ टेक्नोलोजीका सस्ता घडीहरू, सस्ता भन्नाले तुलनात्मक सस्ता, हिजोको दिन पुराना जो न्युमेटिक भ्यालुका घडी छन् ती झन्डै झन्डै करोड रुपियाँ छुन आउँछन्, पचासौँ लाखभन्दा बढी चाहिँ खर्च हुन आउँछ भने हामीले केही लाख रुपियाँमा त्यसलाई पुनर्जीवन प्रदान गर्छौँ।
हजुर।
र हामीसँग जोडिनुको एउटा फाइदा के पनि छ भन्दाखेरि हाम्रो कम्पनीले जस्तो सेवाग्राही कहाँ जाने मेकानिक खोज्न, कहाँ जाने पार्ट्स खोज्न, त्यस कारणले त्यो अवस्था नआओस् भन्नको लागि हामीले वर्षेनी एग्रिमेन्ट गर्ने गरेका छौँ। के का लागि भन्दा हाम्रो ग्यारेन्टी पिरियड 1 वर्षको लागि बढाइदिने, 1 वर्ष प्रत्येक वर्ष हामीले सशुल्क ग्यारेन्टी अवधि बढाउने गरेका छौँ। त्यस कारणले अधिकांश ग्राहकहरूले, अधिकांश सेवाग्राहीहरूले, अधिकांश नगरपालिकाहरूले हामीलाई सम्पर्क गर्दै हुनुहुन्छ र हामीले उहाँहरूलाई सहुलियत दरमा सक्दो, किनभने हामी पनि समाजसेवा गर्न बसेका होइनौँ, रोजीरोटी छ, दुई चार पैसा हामीले पनि केही न केही इन्कम गर्नै पर्छ, त्यस कारणले सहुलियत दरमा हामीले सेवा पुर्याइरहेका छौँ।
तपाईँले अब अन्य ठाउँको भन्दा पनि वीरगन्जको घण्टाघर लागत कतिमा बनेको, घण्टाघर लागत र यसको निर्माण भएको घडीमा कति खर्च लागेको विषयमा जानकारी दिन सक्नुहुन्छ?
अब अहिले चाहिँ टेक्निकल मेन्टेनेन्स हाम्रो चलिरहेकै छ।
हजुर।
चाइमको अझ व्यवस्था हामीले गर्न सकेका छैनौँ, त्यो अलिकति लामो पिरियड लाग्छ, त्यसमा 20-25 दिन झन्डै झन्डै लाग्छ। त त्यो सम्पूर्ण आइसके पछाडि झन्डै झन्डै 5 लाख मानेर हिँड्नुहोस्, 5 लाखको हाराहारीमा यो सबै गर्दै जाँदाखेरि अब त्यो 10-20 हजार तलमाथि हुन सक्ला होइन, 5 लाखको हाराहारीमा यो घडी चाहिँ अहिले चाहिँ 1 वर्षको लागि रन गर्छ।
हुन्छ हुन्छ, भन्ने हुन्छ, रन गर्छ।
1 वर्षको लागि रन गर्ने भनेको हामीले दिने सेवा भनेको यो 8 देखि 10 वर्षको लागि हो। तर के भन्दाखेरि फेरि त्यही 10 वर्ष पछाडि अल्पत्र हुने भएको, बिचमै कुनै चाहिँ अब दैवी प्रकोप हुनसक्छ, थन्डर हुनसक्छ होइन, इलेक्ट्रिक सर्ट भएर चाहिँ घडी बन्द भइदिन सक्छ। त्यो अवस्था नआओस् भन्नको लागि हामीले एनुअल माने कन्ट्र्याक्टमा चाहिँ मेन्टेनेन्स गर्ने गरेका छौँ। त्यो उहाँहरूले गर्नुभयो भने अविच्छिन्न रूपमा घडी चल्नेछ।
होइन, अब यो तपाईँको अहिलेको मेन्टेनेन्सको कुरा गर्नुभयो, यो तपाईँ अब यो कम्पनीको पुरानै मान्छे हुन्छ, यो अन्य ठाउँको घडीका मेसिनका पार्ट पूर्जा भन्दा कतिको राम्रा छन् कि अन्य ठाउँबाट फरक छन् घण्टाघरको घडीको पार्ट पूर्जाहरू, के छ यसको विषय?
अब यहाँले एउटा चाहिँ लेम्यान कन्सेप्टबाट मैले अलिकति यहाँलाई बुझाउनु पर्छ।
हजुर।
घडी भन्नाले घण्टाघरका घडी सबै घडी एकनासका छन् भन्ने नमान्नुहोस्। जस्तो त्रिचन्द्र कलेज अगाडि जुन घडी चलिरहेको छ त्यो यदि घडी खोल्यौँ भने हामीले एक ट्रकमा पनि भ्याउँदैन होला लोड गर्दाखेरि। त्यसै गरी हिजोको वीरगञ्जको घण्टाघरको जुन घडी थियो, पार्ट्स थियो, त्यसलाई खोलेछौँ भने हामीले एक ठेलामा ओसार्न सक्छौँ भने हाम्रो जुन छ टेक्नोलोजी एडभान्स हुँदै गएको छ, इलेक्ट्रोनिक हुँदै गएको छ, देख्दा सानो तर काम मजबुतीका साथ गर्छ। त्यो हामीले झोलामा ओसार्ने सक्ने घडी आइसक्यो।
आइसक्यो।
हेर्दा ठुलो हैन, कहाँ ट्रकमा ओसारिन्थ्यो, तर अब ती महँगा घडीहरू भए, तिनका अब सङ्कलन भ्यालु पनि छ, न्युमेटिक भ्यालु भन्छौँ हामीले, न्युमेटिक भ्यालुका घडीहरू भए।
हजुर।
हामी कहाँ चिजहरू नभएको होइन। जस्तो त्रिचन्द्रको घण्टा घडी जसरी पनि जोगाउनु पर्छ। तपाईँलाई एउटा कुरो ध्यानमा दिउँ, जनकपुर जयनगर जुन रेल चल्थ्यो पुरानो इन्जिन, त्यो अहिले लापत्ता छ। यहाँहरू पत्रकारिता गर्दै हुनुहुन्छ, त्यो खोजी गर्नुपर्छ। किन खोजी गर्नुपर्छ भन्दाखेरि त्योसँग दुईटा इन्जिन बनेको थियो। लिली नामको इन्जिन हो, एउटा चाहिँ बेलायतको सङ्ग्रहालयमा छ र एउटा चाहिँ चलिरहेको थियो जनकपुर जयनगर। मैले कैयौँचोटि मिडियामा, सार्वजनिक मिडियाबाट सोधेँ, कहीँबाट जवाफ आएको छैन। त्यो कहाँ छ, कुन अवस्थामा छ, त्यो वास्तवमा संरक्षण गर्नुपर्छ। त्यो संरक्षित हुने चिज हो, त्यो एउटा देशको प्रोपर्टी हो। त्यसको लागि यहाँले चाहिँ अलिकति पहल गर्नुहोस् आफ्नो तर्फबाट र त्यसलाई खोजी निकाली गर्नुहोस्। त्यो चाहिँ विलुप्त नहोस्, नहराओस्, त्यसको मिसयुज कसैले नगरोस्।
ए ठिकै छ। अब हामी कार्यक्रमको अन्ततिर छौँ। अब के छ यो घण्टाघर निर्माण कार्य तपाईँ गर्दै हुनुहुन्छ, यहाँका महानगरबाट के कस्तो अपेक्षा पाउनुभयो, कस्तो छ अहिले?
यस्तो छ, यो खासमा के छ भने टेक्निकल कुराहरू अब त्यो अलिकति व्यवहारिक हिसाबले लोकल मान्छे भएकोले बल्मी चाहिँ पनि होला, तर उहाँहरूले के कस्तो व्यवहार भयो भने विगतमा नि एउटा लेम्यान जो अशिक्षित ढङ्गले सामान्य हिसाबको लेबर भन्ने जसलाई चाहिँ उ गरिन्छ त्यस किसिमको व्यवहार भएको मैले पाएँ। जबकि उहाँहरूले के बुझ्नु पर्थ्यो भने हामी भनेको एम्बुलेन्सको ड्राइभर जस्ता हौँ। एम्बुलेन्स त छ तर ड्राइभर भइदिएन भने तपाईँले त्यो एम्बुलेन्स राखेको केही अर्थ छैन। त्यस कारणले एम्बुलेन्स मात्रै होइन, नगरपालिका जस्तो निकायले हामी जस्ता मान्छेहरूलाई संरक्षण गरेर राख्न सक्नुपर्छ। त्यो चाहिँ कमी मैले देखेँ। किन भन्दाखेरि उहाँहरूले हामीलाई व्यापारीको हिसाबले मात्रै हेरिदिनु भयो। ए बाबा हो ठिक छ, व्यापार त हामी गर्दैछौँ, तर कल्पना गर्नुहोस् आज म नभएको भए के हुन्थ्यो, यहाँको पैसा विदेश जान्थ्यो। ल ठिक छ, 5,000 नै मात्रै मैले पनि खाएँ भने अथवा 5,000 नै भारतको मान्छेले आएर खायो भने वा जापानको मान्छेले आएर खायो भने त्यो पैसा त तपाईँको बाहिर गयो नि। त्यो पैसाको संरक्षण गरिदिनको लागि पनि हामी जस्ता मान्छेलाई धेरै ठुलो पोजिसन दिनुहोस्, ठाउँ दिनुहोस् भनिरहेको छैन। तर के छ भन्दाखेरि हाम्रो पनि अस्तित्व छ, हामी पनि यो समाजको लागि आवश्यक छौँ भन्ने कुरो चाहिँ नगरपालिकाहरूले बुझिदिनुपर्छ। धन्यवाद।
हस्त कार्यक्रममा तपाईँले समय दिनुभएकोमा धन्यवाद है।
धन्यवाद यहाँलाई धेरै महत्त्वपूर्ण कुराहरू राख्ने मलाई अवसर दिनुभयो। मुख्य गरेर वास्तवमा मैले फेरि पनि के भन्छु भने मिडियाका साथीहरूलाई इमान्दारीपूर्वक गर्नुहोस्। अब अहिले वास्तवमा जनतामा एक किसिमको नैराश्यता छ तपाईँको नेताहरूको एक्टिभिटीले गर्दा। हिन्दीमा एउटा उखान छ, खाया पिया कुछ नहीं गिलास तोडा 12 आना। अहिले के भइदियो भन्दाखेरि एउटा मान्छे होटलमा छिरेछ, उसले चाहिँ राम्रो चिज खोज्दा खोज्दैमा ठेस लागेर गिलास फुट्यो। अब उसले खान पिउन त केही पनि पाएन, तर गिलास तोडे बापतमा उसले 12 आना जरिवाना तिर्यो। त्यसै गरी अहिले गणतन्त्र त हामीले ल्यायौँ, हाम्रा नेताहरू रमाउँदै हुनुहुन्छ, उहाँसँग भएका केही मान्छेहरू रमाउँदै हुनुहुन्छ। जनतामा एक किसिमको नैराश्यता छ। त्यो नैराश्यतामा हाम्रो पत्रकार मित्रहरूले कलम चलाउन कन्जुस्याइ नगरेर जनताका पीर मार्का त्यो बहिरो कानसम्म पुर्याइदिनको लागि, त्यो अन्धो आँखासम्म पुर्याइदिनको लागि यहाँहरूले सशक्त भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै सबैमा दीपावली छठ पर्वको शुभकामना। धन्यवाद।